यत्रो झलमल बत्ती अगाडि इलेक्ट्रिसिटी पनि अलमल पऱ्यो।
हिराहरू अँध्यारोमै चम्किन्छ।
के भन्नुभयो?
हिरा अँध्यारोमा चम्किन्छ के?
आन्टी चिया पाइन्छ भन्नुभयो।
Star shines in the dark.
प्रगति दुनियाँको देखियो खै कहिले, प्रगति दुनियाँको देखियो खै कहिले डहानै भएन। कोसिस धेरै गर्दा गर्दै पनि जिन्दगी दुनियाँलाई खुसी पार्ने दौडमा थिएँ म, दुनियाँलाई खुसी पार्ने दौडमा थिएँ म, आफ्नै खुसी कहाँ छुट्यो, आफ्नै खुसी कहाँ छुट्यो थाहा नै भएन। त्यो छुटिएका खुसीहरू फेरि समेट्नका लागि हाम्रो सम्बन्ध त पुरानो हो नि, आजै भेटे पनि आवाज अनि कथाको यहाँहरूलाई फेरि भेट्नका लागि म त सानो नदी हुँ, प्रेमरूपी समुद्र यहाँ हुनुहुन्छ। त्यो सानो खोल्सा खोल्सीबाट यहाँलाई भेट्नका लागि आइपुगेको छु। तपाईँहरू सुन्दर नगरी इटहरीमा यो गर्मीमा पनि, यो प्रचण्ड गर्मीमा पनि तपाईँहरू यसरी धैर्य धारण गरेर बस्दिनु भएकोमा धेरै धेरै धन्यवाद। एकचोटि जोरदार ताली आफ्नो लागि। मलाई यस्तो गर्मी हुन्छ है, मलाई एकदम गर्मी हुने मान्छे, अहिले झापाबाट बल्ल आइपुगेको हो। अनि गर्मीले खलखल खलखल पसिना आइरहेको थियो बाहिर। अब कसरी चाहिँ म त्यहाँ उभिएर बोल्न सकौँला जस्तो लागेको थियो, तर योभन्दा अगाडि पनि एउटा सेसन भयो। अझै पनि मसँग त्यो ऊर्जा बाँकी छ। त्यो ऊर्जा दिने पौष्टिक तत्त्व भनेको तपाईँहरू हो। तपाईँहरूलाई म एकचोटि नमन गर्न चाहन्छु। Thank you so much आइदिनु भएकोमा। र म आउनलाई धेरै कुराहरू लाग्छ, टाइम, एनर्जी एन्ड मनी, त्यो सबै खर्च गरेर मेरो आफ्नो मान्छेसँग भेटाइदिने हुने, जस्तै मलाई मामा घर जाँदाखेरि एउटा भान्जालाई रमाइलो लाग्छ, त्यस्तै गरी म तपाईँहरू मेरो मामा घर हुनुहुन्छ, आज म रमाइलो मान्न आएको छु। मलाई मामा घर पुर्याइदिनु हुने क्यानेडियन स्टडी सेन्टरलाई धेरै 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 धन्यवाद है। आन्टी चिया बन्छ भन्नुभयो, म त्यो कथा पनि सुनाउँछु। अरू चम्किलो हिरा पनि त कालो बन्नुपर्छ, चम्किलो हिरा पनि त कालो बन्नुपर्छ, यात्रा गर्ने भए उकालो ओह्रालो बन्नुपर्छ, बिना खल्तीको दौरा काम छैन साथी, खल्ती बन्ने भए पहिला कालो बन्नुपर्छ। त्यस कारणले पनि केही कुराको मिठास लिनलाई अलिकति दुःख त सहनै पर्छ। गर्मीको त्यो ताप सहेरै अहिले तपाईँलाई यो एसी र फ्यानको मजा आइरहेछ होइन। यदि यहाँ गर्मी नै हुन्थेन भने यसको आवश्यकता पनि पर्दैन थियो। अहिले बत्ती गइदिएर हामीलाई त्यसको महत्त्व बुझायो कि उज्यालो पनि कति महत्त्व हुँदो रहेछ भनेर होइन। तपाईँहरूले प्रतीक्षा गर्नुभयो, धैर्य गर्नुभयो। धैर्यता भनेको यस्तो रुख हो जसले कहिले पनि तितो फल दिँदैन भनेर भनेको छु। मलाई पनि अब मिठो फल स्वाद त्यसको चाख्नलाई एउटा अवसर दिनुहोस्। आज म यहाँहरूको धेरै सुन्न चाहन्छु, म मेरो त यहाँले सुनिरहनु भएको हो। फेरि आजको रोड टु शब्द यात्राको यो मिट एन्ड ग्रिट सेसन हो, अर्थात् आस्क विथ साइगेस भनेर सेसन रहेको छ। किनभने हामीले नेपाल आउँदाखेरि चितवन, झापा र काठमाडौँमा मात्र मेगा इभेन्ट भनेर राखेका थियौँ। तर हाम्रो राजेशजी क्यानेडियन स्टडी सेन्टरको टिमले चाहिँ तपाईँ हामीसँगै हुनुहुन्छ भने इटहरीमा तपाईँ नआइकन कसरी न्यायचित होला, तपाईँका शुभेच्छुकहरू पनि इटहरीमा हुनुहुन्छ है, तपाईँले हेप्न पाउनुहुन्न भन्नु, म त कहाँ हेप्नु, मलाई त झन् सुवर्ण अवसर हो यो भनेर भनेपछि उहाँहरूले at least meet and greet गरौँ है भनेर यहाँ लिएर आइदिनु भएको हो। अब तपाईँहरूबाट सुन्छौँ म, त्योभन्दा पहिला चाहिँ हामीले एउटा दुःख गर्नुपर्छ, कानलाई दुःख दिनुपर्छ, किनभने केही बोल्नको लागि पहिला सुन्न पऱ्यो नि। हामी नसुनिकन धेरै बोल्छौँ अनि गल्ती धेरै गर्छौँ, त्यसकारण धैर्य भएर सुनौँ अनि शब्दबाणीमा मजा लिउँ है त। ल, कोही त पहिला बोल्ने त आज कसैलाई पनि बोल्न मन हुन्छ है त्यसमा नि। ल धन्यवाद, it's my time, thank you so much. ल जाउँ, अब चाहिँ तपाईँले बोल्नुहुन्छ है। को चाहिँ पहिलोचोटि मलाई सुन्दै हुनुहुन्छ होइन? लाइभ डेट जे भए पनि अडियोमा सुन्नु भएको थिएन, पहिलोचोटि मलाई अडियोमा पनि नसुन्नु भएको? हजुरले सुन्नु, तपाईँ सुन्नु भएको थिएन? ए बा, हेर्नु त कति भाग्यमानी म, मसँग फोटो खिच्नु एकचोटि। एनिवेज, हजुरले पनि पहिलोचोटि सुन्नुभयो है? हजुरले पनि होइन, यता पनि है। ओके, हजुरलाई के कुराले यहाँ लिएर आयो त?
मलाई चाहिँ भेरी इन्ट्रेस्टिङ छ मेरो लाइफ।
ओके ल, म माइक दिन्छु।
मेरो यो चाहिँ म चाहिँ मेरो साथी हुनुहुन्छ यहाँ 51 वर्षको, मैले उहाँसँग साथी बनेको चाहिँ 26 वर्ष भयो। 26 वर्ष भयो मैले उहाँसँग साथी बनेको। तर विगत 4-5 महिनादेखि हजुरको नाम लिएर राति सपनामा पनि भन्न थाल्नु। अनि मलाई चाहिँ तपाईँको जस्तै स्वर कसरी यो चाहिँ बनाउन सकिन्छ, होइन भने त मलाई त बिचल्ली पार्ने हुनुभयो उहाँले भनेर म आज एकदम दौडधुपका साथ उहाँले नलान खोज्दा खोज्दै पनि म पछि लागेर आएँ। ल उहाँलाई
हजुर नमस्कार सबैजनालाई। मलाई चाहिँ एकदमै हजुरको सुरुमा चाहिँ मैले त्यो एउटा के अरे कमेडी केमा मानिस हराएको सूचना भनेर सुनेको थिएँ, फर्स्ट टाइम सुनेको चाहिँ त्यो हो। त्यो सुनेपछि मलाई एकदमै राम्रो लाग्यो हजुरको त्यो स्वरले होइन, त्यो जुन वे अफ प्रेजेन्टेसन अनि त्यो इमेजिनेसन पनि भनौँ न त्यो भन्ने बेलाको। अनि त्यस पछाडि मैले युट्युबमा खोजेँ अनि सुन्ने गरेँ, अनि सुनिसकेपछि एकदमै राम्रो लाग्यो। अनि आज समीरले त्यो सूचना राख्ने बित्तिकै ल म पनि जान्छु भनेर हामी दुईजनाको नाम लेखाएर अनि आएँ, एकदम खुसी लागेको छ।
सबैजनालाई नमस्ते, साइगेस दाईलाई विशेष नमस्ते। मैले पहिलोचोटि दाईलाई साक्षात्कार गर्ने अवसर पाएँ, एकदमै खुसी छु। दाईको त्यो 90s किडदेखिको भिडियोदेखि लिएर मैले सायदै कुनै भिडियोहरू छुटाएको छु होला जस्तो मलाई लाग्छ, किनभने मैले धेरै भिडियोहरू दाईको हेरेको छु र आज साक्षात्कार गर्ने अवसर पाएँ। दाईले अघि को मसँग सबैभन्दा पहिला कुरा राख्नुहुन्छ भन्दा मलाई हात उठाउन मन लागेन, किनभने भर्खरै रिचु दिदीले भने जस्तै जब साइग्रेस बोल्नुहुन्छ तब कसैलाई सुन्न मात्रै मन लाग्छ, सबैलाई कसैलाई पनि बोल्न मन लाग्दैन। त्यस कारणले र दाईको मैले धेरै अहिले बोल्नलाई शब्दहरू आइरहेको छैन, जस दाईलाई देखेर धेरै खुसी छु, भेटेर धेरै खुसी छु भन्न चाहन्छु। धन्यवाद। इटहरी आइदिनु भयो त्यसका लागि हृदयबाट आभार व्यक्त गर्न चाहन्छु।
सबैलाई नमस्कार। सबैलाई नमस्कार। एउटा सानो हजुर आउनुहुन्छ भन्ने एउटा सानो कविता अथवा मुक्तक रचेको थिएँ हजुरको लागि। गुराँस जस्तै पहरमा फुल्न मन लाग्छ, बादल झैँ गगनमा उड्न मन लाग्छ, खै के जादु छ हजुरको मुहारमा, खै के जादु छ हजुरको मुहारमा, हिमाल झैँ किन हाँस्न मन लाग्छ।
सरको लागि के भन्नुभयो? हजुरमा आउँदैछु म। हाम्रो सर शुभ नाम के भन्नुभयो?
म डाक्टर अर्जुन मणि गुराँस।
डाक्टर अर्जुनजी। सधैँ सबै मिठा मात्र याद कहाँ हुन्छन्? सधैँ सबै मिठा मात्र याद कहाँ हुन्छन् र करेलामा काउलीको स्वाद कहाँ हुन्छ र? मायाको पर्यायवाची बर्बादी हो भने फेरि मायामा सबै प्रेमी बर्बाद कहाँ हुन्छ? मेरो स्वर मह जस्तै गुलियो होला, तपाईँको स्वर मानव करेला जस्तै तितो होला, तर डाक्टर हुनुहुन्छ, करेलाले कति धेरै फाइदा दिन्छ त्यो पनि त आफ्नो तपाईँले भन्नु पर्यो। तिमी सुन मिठो मानेर जुन जुन परिकारमा गुलियो हाल्नुपर्ने गुलियो हालेर सुन, आखिर खिरमा नुन हालेर त हुँदैन। तर मेरो पनि त अस्तित्व छ, म पनि त नुन हुँ, तरकारीमा म बिना त कहाँ स्वादिलो हुन्छ र भनेर भन्नु। तपाईँको त्यो मित्रता झन् झाँगिन्छ, झन् गाढा हुन्छ। र मलाई लाग्छ तपाईँले आफ्नो साथ यति अब्बलका साथ निभाउनु भएको छ। यहाँ तपाईँले कहिले नचिनेको नदेखेको मलाई पनि हेर्न आउनुभयो भनेपछि तपाईँले उहाँकै लागि आइदिनु भयो। त्यो करेलाले एकदम फाइदा दिन्छ म्याम, धन्यवाद। अनि रह्यो हाम्रो भाइले भन्नुभयो तपाईँको 90s किडदेखि मैले हेरेको भनेर। मेरो जीवनको टर्निङ पोइन्ट चाहिँ 90s kid हो है। त्यो भिडियोबाट चाहिँ सङ्घर्ष भनेको कस्तो हुन्छ भने कसैले पनि सङ्घर्ष देख्दैन कि। 12 वर्ष अनि 12 सेकेन्डको अन्तर कस्तो हुन्छ भने एउटा म्याराथन रेस 12 सेकेन्डमा कसैले जित्छ, सबैले उसलाई रातारात स्टार मान्छ, विजेता भन्छ, गोल्ड मेडल दिन्छ, स्पोन्सरसिप पाउँछ, सबैले भन्छ 12 सेकेन्डले त्यो हिरो भयो, रातारात त्यो चर्चाको शिखरमा आयो भन्छ। तर उसले 12 सेकेन्डमा रेस जित्नको लागि 12 वर्ष निरन्तर बिहान दौडेको हुन्छ होइन। तसर्थ 90s kid मेरो त्यो 12 सेकेन्ड भइदियो, जुन मैले 2012बाट सुरु गरेको स्टोरी टेलिङ 2020मा गएर बल्ल सफल भयो। त्यस पछाडि मैले पछाडि फर्केर हेर्नु परेन। आज यहाँहरूको सामु यहाँहरूले नै मलाई यहाँ पुर्याइदिनु भएको, यहाँहरू बिना म केही पनि छुइनँ। त्यस कारणले म जहिले पनि यहाँहरूको रेडी रहन्छु, किनभने म असाधारण केही पनि गर्न सक्ने मान्छे होइन, म साधारण मान्छे हो। मात्र मेरो साधारण बोलीलाई यहाँहरूले असाधारण प्रेम गर्नु भएर म साधारण स्थानमा पुगेको जस्तो लागेको। तसर्थ सधैँ कृतज्ञ छु, सधैँ धन्यवादको पात्र तपाईँहरू हुनुहुन्छ। मेरो जीवन यदि साइग्रेस भनेर बनाइदिएको छ भने तपाईँहरूले बनाइदिनु भएको। Thank you so much. अनि सरले लेख्नुभएको पनि मलाई एकदम मन पर्यो। तपाईँलाई एउटा म सुनाइहाल्छु, हँसिलो हुनुहुँदो रहेछ। मान्छेको मुहार केले गर्दा राम्रो, कहीँ लेखिएको छ र मुस्कुराएको अनुहार नराम्रो भएको कहीँ देखिएको छ र? सधैँ मुस्कुराइरहनुहोस्।
तपस्या अनि मसँगै
ठिक छ, सुनिरहेको छु।
मसँगै हामी पाँचजना साथीहरू छौँ अनि हामी सब।
Thank you. तपाईँको नाम के भन्नुभयो?
तपस्या अगाडि आउनु न।
तपस्या। तपाईँलाई त कुनै तपस्या। धन्यवाद।
फर्स्ट टाइम हो मैले चाहिँ भेटेको। Thank you so much Canadian study सेन्टरलाई। मलाई एकदम धेरै डर लागिरहेको छ बोल्न चाहिँ, तर मलाई एउटा गुनासो चाहिँ के हो भने हामी 2 बजे भनेर टाइम फिक्स राख्नु भएको हो नि त, सेकेन्ड सेसन पनि पऱ्यो, अनि त्यसपछि 2 बजे पनि आउनु भएन नि त हजुर।
होइन होइन, यसको
त्यो भएर यही हो सबैभन्दा ठुलो गुनासो, अलिकति टाइम।
ल यसको म जवाब दिन पाउँछु होला,
अफिसबाट बाहिर निक्लिने बेलामा एक दुईजनाहरूले मलाई केही सोध्नुभयो, अनि यही कुरा मलाई हजुरलाई भन्न मन लाग्यो क्या। क्वेसन पनि थियो नि त, म
भन्नुहोस् न, भन्नु।
क्वेसन पनि सोध्नु मन लागेको थियो मलाई। के हो भने मैले क्वेसन यही तरिकाको गर्न नजाने हजुरले बुझिदिनुहुन्छ भन्ने हो। के हो भने मेरो अफिसको दुई तिनजना दादाहरूले के भन्नुभयो भने उसको स्वर यो हो, ओके ठिक छ, अनि उहाँले भन्ने स्टोरी जुन छ हो त्यो पनि ओके ठिक छ, तर उहाँले भन्ने स्टोरीमा किन एउटा पनि नेगेटिभ टाइपको हुँदैन? जस्तो दुईजना प्रेमीहरू हुन्छ, दुईजना प्रेमीमा
ठिक छ, भन्नुहोस् न।
दुईजना प्रेमीहरूमा जस्तो ब्रेकअप भइसकेपछि भन्ने, ब्रेकअप भइसकेपछि एक न एकजनाको मुटुबाट त नराम्रो कुराहरू निक्लिन्छ नि त, उसको बारेमा केही न केही नेगेटिभहरू हामीले सुनिरहेको हुन्छ नि त, हाम्रै सराउन्डिङमा पनि सुनिरहेको हुन्छ नि त, कहिले पनि पोजिटिभ भाइबमा मात्र सुनाइरहेको हुँदैन नि त। ऊ राम्रो ब्रेकअप भइसकेपछि एक पनि प्रेमीहरूले अहिलेसम्म हामीले सुनेकोमा हजुरको स्टोरी बाहेक हामीले सुनेकोमा नेगेटिभ भनेकै हुन्छ, ऊ यस्तो थियो, फलानु त्यस्तो थियो, ढिस्का त्यस्तो थियो भनेकै हुन्छ। प्रेममा हुन्जेल उनीहरू पोजिटिभ, प्रेमबाट छुट्ने बित्तिकै उनीहरू नेगेटिभ। अनि हजुरको स्टोरीमा त्यो नेगेटिभ वर्ड सुनिँदैन भनेपछि ऊ कुन खालको स्टोरी टेलर हो त भनेर मलाई जस अफिसबाट निक्लिने बेलामा यस्तो कुरा गर्नुभयो क्या। अनि मलाई यही क्वेसन गर्न मन लाग्यो क्या, मतलब नेगेटिभ हामीले सुनेको ओके, हामीलाई एकदम मनपर्छ, मैले उहाँलाई त्यही भने हामीलाई एकदम मनपर्छ, सामाजिक शिक्षा आफ्नो मनको इच्छा, सबैलाई सबैको आफ्नो टेस्ट हुन्छ, सबैलाई आफ्नो आफ्नो तरिकाको मनपर्ने हुन्छ। तर उहाँको स्टोरीमा नेगेटिभ उहाँले काट्नु भएको हो कि उहाँलाई पठाउने जो हुनुहुन्छ उहाँले नै पोजिटिभ मात्र पठाउनु भएको कि के हो त भन्ने कुरा गर्नुभयो। त्यही भएर मलाई नै क्वेसन यही गर्न मन लागेको के हो त?
त्यसैले त तपाईँले मलाई माया गरेन होइन र? यहाँ घाउ दिनेको कमी छ र मलम लगाउन सक्नु ठुलो कुरा हो। संसारमा के सबै नराम्रै गर्नुपर्छ भन्ने छ र? नेगेटिभिटी त हर कोहीमा छ नि, त्यसलाई पुर्दिन सक्ने क्षमता जसमा हुन्छ तब मात्र एकल हुन्छ नि उपाय गर्न, तब मात्र शब्द यात्रा गर्न सक्ला, तब मात्र 4 घन्टा उभिएर पनि गर्मी खाएर पनि यसरी आउँदा पनि मुसुक्क हाँस्न सक्नुहुन्छ। यसमा एकतर्फी तपाईँले के भन्नुभयो भने 2 बजे बोलाउनु भएको तपाईँ किन आउनु भएन भनेर तपाईँले यो पनि बुझिदिनुपर्छ। म पनि मानव हो, मेरो पनि शरीर छ, पञ्चतत्त्वले बनेको शरीर, त्यो शरीर पनि तलमाथि हुनसक्छ। म यहाँ नआउन सक्ने स्थितिमा थिएँ किनभने म टन्नै हस्पिटलाइज हुनु परेको थियो। झापामा मलाई फुड पोइजनिङ भएको थियो भने त यो कुरा पब्लिकमा भन्नुपर्ने कुरा होइन, तर बाध्यता भएर भनेको मैले। म यहाँ आउन सक्ने स्थितिमै थिइनँ। हाम्रो अर्गनाइजर सरहरू यहीँ हुनुहुन्छ, उहाँहरूले तपाईँले इभेन्ट कसरी गर्नुहुन्छ भनेर सोध्दै हुनुहुन्थ्यो, तर मलाई एउटा के विश्वास थियो भने मेरो अडियन्स मलाई कुरिरहनु भएको छ, म त्यहाँ पुग्नै पर्छ। खास मलाई अब्लिगेसन चाहिँ थिएन कि म यहाँ आउनै पर्छ भनेर, म सकिनँ यो इभेन्ट पोस्टपोन गरौँ पनि भन्न सक्थेँ, तर तपाईँहरूको मेहनत, पसिना, त्यो समय, एनर्जी, पैसा कति खर्च भएको छ, म त्यसलाई चाहिँ लट्याउन सक्दैन थिएँ, त्यो भएर म ढिलो भएँ, त्यसको लागि क्षमा माग्छु है। मेरो उत्तरदायित्व पनि हो कि तपाईँहरूलाई मैले यो कुरा भन्नुपर्छ। म आफैलाई पनि नराम्रो लागेर मैले फर्स्ट लटलाई भोलिन्टियरलाई सोध्नुहोस्, भोलिन्टियरलाई मैले गाली गरिरहेको थिएँ कि छिटो छिटो उहाँलाई फोटो खिचेर पठाइदिनुहोस्, किन फोटो भने यस्तो चिज हो जहिले कहिले पनि भोक मेट्दैन। एउटा खिचेपछि राम्रो आएन अर्को खिचौँ भन्नुहुन्छ, मैले नाइ भन्न सक्दिनँ। त्यहाँ 60जनाले फेरि 4चोटि फोटो खिच्नुभयो भने तपाईँहरूको टाइम अझ बढी लम्बिन्छ। त्यस कारणले मैले भोलिन्टियरहरूलाई पनि विशेष गाली गरेँ अथवा सम्झाएँ कि सेकेन्ड लट बिचरा कुर्नु भएको छ, उहाँलाई छिटो छिटो लिएर आउनुहोस् भने होइन। तपाईँहरू कन्सर्न नभएको भए, म स्टार बन्ने कोसिस गरिरहेको भए तपाईँलाई झन् कुराउँथ्यो होला, तर म कहिले पनि त्यो महसुस गर्दिनँ। म तपाईँहरू जस्तै ग्राउन्डबाट आएको मान्छे हो, तपाईँहरूले नै चिनाउनु भएको, त्यस कारण म जहिले पनि सजग रहन्छु। दोस्रो क्वेसनमा आएँ, मेरो कथा कसले सुन्नुभएको छ अधुरो प्रेम? त्यसमा मेरो फिमेल पात्रको नाम के हो? अनन्या। अनन्यालाई मैले कहीँ देखाएको छु? मेरो जिन्दगीमा म आत्महत्या गर्ने सम्म क्षणमा पुगेको मान्छेले सबैभन्दा रिस त मलाई उठ्थ्यो होला नि, तर मैले कहिले उसको बदनाम गरेँ, कहिले उसको फोटो सार्वजनिक गरेँ, कहिले उसको बारेमा आइडेन्टिटी रिभिल गरेँ? भ्युज त मैले त्यसबाट कमाउन सक्थेँ होला नि, किन कमाइनँ? मैले त्यो इथिक्स बोक्छु। म कसैको जिन्दगीमा खेलेर आफू माथि उठ्नु छैन, किनभने चिललाई चुलिनको लागि परेवाको काँध चढ्नु पर्दैन, चिल आफै सच्याउँछ। सबैभन्दा धेरै भ्युज जाने सब्जेक्ट के हो? कन्ट्रोभर्सियल हो। मैले अपशब्द बोलेँ, मैले छाडो शब्द बोलेर यदि कुनै भिडियो पोस्ट गरेँ भने साइक्रिसले के बोलेछ भनेर मिलियन भ्युज जान्छ। टिकटकमा काटेर सबैभन्दा धेरै भ्युज हुन्छ। मैले पैसा कमाउँछु होला, तर म त्यो किन गर्दिनँ? मलाई त्यसरी अगाडि आउनै छैन। त्यस कारणले म एउटा युद्ध गरिरहेको छु। यो फोहोर कन्टेन्टहरूको बिचमा कम्तीमा पनि म सफा बन्ने कोसिस गर्छु, भलै मलाई कसैले नचिनोस्, तर म मेरो हृदयमा सधैँ इमान्दार हुन्छु। इमान्दार हिँड्दाखेरि खुट्टा चाहिँ खाली होला, आफ्नो पैताला दुख्ला, तर कसैको मन दुख्दैन। धन्यवाद।
पीडा हो होइन, तर त्यो पीडा तत्काल हुन्छ, सकिन्छ पनि, मुभ अन पनि हुन्छ। म लाइफमा 3 टाइम मुभ अन भएको छु। लास्ट टाइम मुभ अन हुने म मेरो प्रोफेसनल करियरको 16th इयरमा छु है, र म 3 टाइम मुभ अन भएको छु। लास्ट टाइम मुभ अन हुने क्रममा मैले धेरै थोक गुमाएँ, जुन चाहिँ गुमाउँदाखेरि केही दिन अगाडि मैले नयाँ ठाउँ काम सुरु गरेको छु। अनि धेरैले मलाई क्वेसन सोधे, त्यो 4-5 वर्षमा तिमी रिकभर गर्यौ भनेर मलाई सोधे क्या। त्यो 4-5 वर्षमा 100+ जब एप्लिकेसन गरेँ, दुईवटा व्यवसाय डुबाएँ, अनि जब यहाँसम्म पुगेँ, अहिले त्यही पुराना कुराहरूले मलाई दोहोऱ्याइरहेछ र मलाई यति दुःख दिइरहेछ। मैले भन्दाखेरि धेरैलाई भनेँ, मैले पनि केही मान्छेहरू कमाएँ, तर तपाईँसँग जति जोडिएको छ नि, म तपाईँलाई के आग्रह गर्न चाहन्छु, यस्तो कुरा भनिदिनु पऱ्यो, कसैलाई धोका दिँदाखेरि ऊ मात्रै बर्बाद हुँदैन, तपाईँ मात्रै ऊबाट उन्मुक्त हुन पाउनुहुन्न, उसँग उसको परिवार हुन्छ, उसको शिक्षा हुन्छ, उसको कर्म हुन्छ, धेरै कुरा जोडिएको हुन्छ, सायद उसको ऋण पनि होला।
जुन चाहिँ उसले कटाउन सक्दैन र जब उस गाह्रो हुन्छ छोडिदिनुहुन्छ, जब ऊमाथि केही तल्ला थपिन्छ अनि त्यो तल्लामाथि चाहिँ डेरा लिन आउन चाहन्छन्। त्यो गर्दाखेरि चाहिँ चाहे महिला होस् पुरुष होस् यस्तो नराम्रो डिपेन्डेन्ट भएर हराउँछन्। म त हराएर निस्केको मान्छे हो। सायद यही पनि केही साथीहरू छ, जस्तो समीर भाइ यहाँ हुनुहुन्छ, उहाँले ल्याउनु भयो यहाँसम्म मलाई होइन। मलाई थाहा, उहाँले चिन्नुभएको छ मलाई। म त मरेर बाँचेको मान्छे हो, डक्टरले नबाँच्ने भनेकोमा मान्छे बाँचे हो। र फेरि पनि के रिक्वेस्ट, तपाईँले त्यो कुरा इन्क्लुड गरिदिनु होला हरेकलाई चाहिँ। कसैलाई छोड्नुभन्दा अगाडि चाहिँ एकपल्ट आफूले निहाल्नुहोस् कि सम्बन्ध जोड्दै नजोडोस्, छोडेपछि छोड्दै नछोडोस्, होइन भने ऊ त खुसी होला, बर्बाद होला।
तपाईँको नाम के भन्नुभयो?
मेरो नाम सुशील राजभर हो।
सुशीलजी। जीवन एउटा यात्रा हो। मैले एकचोटि धैर्य गरेर सुन्नु है यो कुरा। कसैलाई पनि मेरो जिन्दगीमा बस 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 भनेर कर गर्न सकिँदैन। जब उसले बस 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 भनेर त्यो आग्रहले बस्दिन्छ, तपाईँहरूको जिन्दगी र सम्बन्ध कहिले पनि खुसीमय हुँदैन। यदि तपाईँले चरालाई प्रेम गर्नुहुन्छ भने त पिजडामा कहिले थुन्ने होइन। यदि चरालाई प्रेम गर्नुहुन्छ भने पिजडा खोलिदिनुपर्छ। यदि त्यो पिजडा खोल्दा पनि चरा उडेर गएर फर्केर आयो भने त्यो वास्तविक प्रेम हो। तर उड्छ भने त्यो स्वतन्त्र हुन दिनु न त्यो प्रेम हो। फेरि गाह्रो छ नि है, गाह्रो छ। फुलले त भन्छ नि कति सजिलोसँग, तर उसँग हिँडेको बाटो याद आउँछ, खाएको क्याफे याद, सँगै सुनेको गीत याद आउँछ, उसको स्मेल याद आउँछ। कसैले त्यस्तो कुर्ता लगायो भने त्यो हो कि भनेर झस्किन्छ,
कतै बोर्डमा नाम लेखेको छ भने त्यो देखेर झस्किन्छ।
त्यो एट्याचमेन्ट हो। तर तपाईँले भन्नुभयो नि मैले धेरै कुरा डुबाएँ, धेरै कुरा हारेँ भनेर, सम्भवतः मैले जतिको हार्नु भएको छैन होला तपाईँ। मलाई देख्दाखेरि उज्यालो देख्नुहुन्छ तपाईँले, हँसिलो देख्नुहुन्छ, तर भनिन्छ नि सेतो गुलाबको पनि छाया कालै हुन्छ होइन। मेरा पनि धेरै विगतहरू थिए, मेरो यस्तो सम्बन्ध टुट्यो, त्यो सम्बन्धले मलाई लरबर मान्छे उठ्न सक्दैन, किनभने जिन्दगीमा लड्नु ठुलो कुरा होइन रहेछ, लडेर उठ्नु र उठेर दौडिनु ठुलो कुरा रहेछ। तसर्थ गुनासो कसैको पनि नगर, उसले छोड्यो भने पनि गुनासो नगर,
गुनासो छैन,
किनभने
तिनजना छ नि त।
सबैभन्दा ठुलो ताकत भनेको शोकलाई जब शक्तिमा परिणत गरिन्छ नि, त्यो जस्तो ताकतिलो केही पनि हुँदैन। मान्छेलाई घाउ लाग्यो भने नि त्यो घाउ भरेर त्यो घाउको चोटले इख दियो भने त्यो मान्छेले धेरै प्रगति गर्छ। अब तपाईँलाई त्योभन्दा सानोतिनो चोटले दुख्दैन, हो कि होइन? तपाईँलाई यत्रो इँटाले हानिसकेको छ, सानोतिनो पत्थरले तपाईँलाई केही फरक पर्दैन। तसर्थ तपाईँ मजबुत हुनुभयो। सोच्नुहोस्, मलाई उसले ठुलो पाठ दिएर गयो, she is my best teacher. यति सोच्नुहोस्, तपाईँलाई प्रतिशोध हुँदैन। जिन्दगीमा अरूले गरेको नराम्रो र आफूले गरेको राम्रो बिर्सिदिनुहोस्, जिन्दगी शान्तिमय बित्छ। यति भन्न चाहन्छु। केही छ कसैको भने भनौँ। Thank you, thank you. म बुझ्छु भावना एकदम है, धन्यवाद, thank you. मलाई मिलाएर आउनु भएको छ भन्न खोज्नु भयो, उहाँको त्यो फम्बल हुनुभएको मात्रै म बुझ्छु। यसरी अब भावना व्यक्त गर्ने कोही हुनुहुन्छ अथवा कतिजनाले चाहिँ भावना भएर पनि व्यक्त गर्न सक्नु भएको छैन, म बुझ्छु त्यो कुरा। तपाईँले मलाई माया गर्नुहुन्छ र आउनु भएको, किनभने यहाँ न खानेकुरा बाँडिन्छ, न गिफ्ट बाँडिन्छ, न पैसा दिन्छ, तैपनि आउनु भएको छ। That means you love me, I know. And अर्को फ्याक्ट के हो भने I love you all है। अब यसो गरौँ, यो मेरो फोटो रहेछ, त्यहाँ फोकस गर्नु त क्यामराम्यान। ओके, यसो गरौँ है। अब हामी तलको सेसनलाई पनि टाइम दिनुपर्छ। एउटा ग्रुप सेल्फी लिउँ होइन, त्यस पछाडि थाहा छ तपाईँलाई फोटो चाहिन्छ भनेर। विथ ड्यु रेस्पेक्ट हामी ठ्याक्क अहिले एक्जिटमा पनि फोटो लिँदै जान्छौँ। एउटा अन्तिममा एउटा कुरा भन्न चाहन्छु। एउटा गुरुले शिक्षा दिने क्रममा एउटा महिलालाई भेटिछिन् क्या, अनि महिलाले के भन्यो भने यसको चाहिँ एकदम नराम्रो बानी छ, एकदम चकचक गर्छ यसले, अनि यसलाई सुध्री है, यस्तो बानी नगर भन्दाखेरि ए म त बच्चा छु, ठुलो भएपछि सुध्रिन्छु भन्छ, यसलाई के सिकाइदिनु पऱ्यो गुरु भनेर आग्रह गरेछिन्। अनि गुरुले के भन्नुभएछ भने एक हप्तापछि लिएर आउनु भन्नुभएछ होइन। अनि त्यस पछाडि एक हप्तापछि लिएर आएपछि एउटा मलिलो माटोमा एउटा बिरुवा रोप भन्नुभएछ त्यो बालकलाई। जब त्यो बिरुवा रोपियो, उसले विदिन अ सेकेन्ड भनौँ न, अब धेरै पनि होइन, 15-16 सेकेन्डमा चाहिँ उसले बिरुवा रोप्यो। फेरि एक हप्तापछि आउनु भन्नुभयो। अलिकति डाँठ पलाएको बिरुवालाई त्यो मलिलो माटोबाट अलिकति साह्रो माटोमा सार भन्नुभएछ।
उसलाई लागेछ आधा घन्टा, ती उखेलेर बेसरी राखेछ। अलिकति फुल फुल्न लागेको बिरुवालाई त्यहाँबाट मलिलो माटोमा सार भन्नुभएछ। एक हप्तापछि सार्न खोज्दाखेरि उसलाई गाह्रो भएछ। आधा घन्टामा पहिला सारेको 3-4 घन्टा लागेछ। त्यो जरा निकालेर हस्याङ फस्याङ गर्दा त्यो बालकलाई गाह्रो भएछ। केही हप्तापछि फेरि बोलाउनु भएछ लास्ट फलोअपमा, ठुलो झ्याङ्गिएको फल फुलेको रुखमा यसलाई मलिलो माटोमा सार भन्नुभएछ। उसले हल्लाउनु पनि सकेनछ। गुरुले बोलाउनु भयो, किन सारेनौ? मैले त हल्लाउनु पनि सकिनँ। हो, मान्छेको बानी पनि त्यस्तै हो। जति कलिलो भयो त्यति मलिलो माटोमा सार्न सजिलो हुन्छ वा त्यसलाई चेन्ज गर्न सजिलो हुन्छ। तर जब तिमी हुर्किँदै जान्छौ तिम्रो त्यो बानी चाहिँ तिम्रो नेचर बन्छ, प्रकृति बन्छ, त्यसपछि त्यो चरित्रमा बदलिन्छ अनि चेन्ज गर्छु भनेर पनि सकिँदैन। तसर्थ हाम्रो कुनै नराम्रो बानी छ होला, सायद कसैको नङ टोकिरहने बानी छ होला, त्यो बानी चाहिँ थाहा हुँदैन। कसैको नाक चलाइरहने बानी होला, कसैको कुरा काट्ने बानी होला। कति स्वाद लाग्छ नै कुरा काट्नलाई, होइन? कति सहज बनाइदियो प्रविधिले ढाँट्नेहरूका लागि, अझै सजिलो बनाइदियो मनमुटु साट्नेहरूका लागि। हिजो घरको झ्याल त आज फेसबुकको पोस्ट अनि इन्स्टाको वाल बहुत सजिलो बनाइदियो कुरा काट्नेहरूका लागि, बहुत सजिलो बनाइदियो कुरा काट्नेहरूका लागि। अहिले कुरा काट्ने भनेको चाहिँ केमा भएको छ? डिजिटल युग, सोसियल मिडियाबाट, होइन? तसर्थ आजको यो Canadian Study Centre presents meet and greet with Sai ग्रेसबाट हामी यहाँबाट निस्किँदै गर्दा कम्तीमा पनि मेरो नराम्रो बानी चाहिँ यहीँ छोडेर जान्छु भनेर प्रतिबद्धता कसले गर्न चाहनुहुन्छ? गर्न सक्नुहुन्छ? आवाजै सुनिनँ, इटहरीमा एनर्जी नै भेटिनँ मैले। सक्नुहुन्छ? खै त्यहाँबाट सक्नुहुन्छ? त्यताबाट सकिन्छ? त्यताबाट सकिन्छ? सकिन्छ? सकिन्छ। ल त्यसो भने म मेरो स्टोरीमा को को आउनुहुन्छ? म स्टोरीमा फ्ल्यास लाइट बालौँ है त।